साथै स्वागत छ मेरो युट्युब च्यानल निराजन अधिकारीमा। आज तपाईहरुमाझ केराबारी गाउँपालिका स्वास्थ्य शाखाले आयोजना गरेको पोषणयुक्त नाटकमा आजका राष्ट्रिय कलाकार सुरवीर पण्डित अथवा दारीबा भनेर उहाँलाई चिनिन्छ। उहाँहरूको लागि यसरी हाम्रो विद्यालयबाट श्री फाइबा माध्यमिक विद्यालयबाट चाहिँ यसरी स्वागत गर्नका लागि हाम्रा सबै भाइ बहिनीहरू यसरी एकदम तयारी रहेर फुलहरूको हातको गुच्चा टक्क लिएर सबै यसरी सहभागी भइरहेको तपाईँहरू प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। नमस्कार नमस्कार नमस्कार। फुल देऊ न सर, लिनु न लिनु सर।
ठिक छ, हजुरहरूकै राम्रो देखिएको छ, हजुरहरूकै हातमा राम्रो देखिएको छ।
अरे उहाँहरूलाई
नमस्ते मात्रै गर्दा भयो त। Thank you. हजुर, म सुरवीर पण्डित, मेरी बासेको दारीबा।
हामी पुरुषहरूले मात्र घरको काम भनेको त महिलाहरूले गर्ने हो।
हामी चाहिँ यहाँ मोरङको केराबारी गाउँपालिकाको आयोजनामा यहाँ जनचेतनामूलक नाटक लिएर आएका छौँ।
हामी पुरुष भनेको त महिलाहरूले बनाएको खाना खाउँ।
जुन जनचेतना चाहिँ गर्भवती महिलाले चाहिँ पोषण आहार लिनुपर्छ, आवश्यक खोपहरू लिनुपर्छ, आवश्यक स्वास्थ्य जाँच गर्नुपर्छ र घरको मान्छेले पनि त्यसमा सपोर्ट गर्नुपर्छ भन्ने खालको र धूम्रपान मद्यपान नगरौँ अनि जङ्क फुडहरू नखाउँ भन्ने सन्देश लिएर जङ्क फुडमा अब चाउचाउ, यो पेय पदार्थहरू, चक्लेट बिस्कुटहरू यो जङ्क फुड हुन्।
अब उनीहरूले धोइदिएको कपडा लगाउने, चिटिक्क पछि सजेर यसो गाउँतिर डुल्न जाने, यसरी दुई चारजना जम्मा पार्ने, टाटै खाजा अनि बेइज्जत पर्छ, अनि बेइज्जत भइन्छ। अब बुढीले के दियो भने के के मान्ने, बुढा यो ल्याऊ हुन्छ,
खानालाई त स्वादिष्ट छ तर यसले स्वास्थ्यमा अलिकति गम्भीर पछि गएर असर गर्छ।
अर्को साबुन ल्याऊ, भइहाल्छ नि,
यो नखाउँ, राम्रो पढौँ,
उति जा, हुन्छ,
अगाडि राम्रोसँग बढौँ र हाम्रो यो चाहिँ केराबारी गाउँपालिकालाई समृद्ध बनाऊ भन्ने एउटा सानो पहल।
के गर्यो भने त्यही गरे, के गर्यो भने त्यही गर्ने। ए बुढा, ए बुढी, हस् हुन्छ बुढी, भइहाल्छ नि, हुन्छ काकी, हुन्छ बेटी भन्ने खाले भन्छ।
फर्स्ट अफ अल त हाम्रो केराबारी गाउँपालिकाका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हामी आभारी छौँ यो अवसर दिनुभएकोमा र हाम्रो यो फाइबा माविको पनि सम्पूर्ण गुरुबा गुरुआमाप्रति पनि हामी आभारी छौँ।
ए यो त कस्तो बुढीले के दियो भने के के मान्ने, यो त कस्तो पानी मर्ला,
आशीर्वाद पाइरहौँ। जय मेरी बासे, जय केराबारी गाउँपालिका, जय नेपाल।
कस्तो डर छेर्ला। अनि
साहब, बिन्ती ज्वाइँ साहब, हजुरले मेरी छोरीको राम्रोसँग ख्याल राखिदिनुहोस् है।
ए दारी बाउनु भएछ।
गर्भवती अवस्थामा, सुत्केरी अवस्थामा उहाँहरूको विशेषभन्दा विशेष ख्याल राख्नुपर्छ।
हो
हो ज्वाइँ साहब, पोषणयुक्त खानेकुराहरू प्रशस्त मात्रामा खुवाउनुपर्छ
हो
हो, नत्र त हेर्नुहोस् रक्त अल्पता हुने, गर्भपतन हुने, रक्तस्राव धेरै हुने समस्याहरू आउँछन्। त्यति मात्र होइन ज्वाइँ साहब, यो पोषणको अभावमा बच्चा जन्मिँदाखेरि कम तौलको बच्चा जन्मिन्छ अनि गर्भमा बच्चाहरूको अङ्गहरूको पनि राम्रोसँग विकास हुन पाएको हुँदैन। त्यसै गरी बच्चा जन्मिँदाखेरि शारीरिक र मानसिक समस्या भएको बच्चा जन्मिन्छ। यसरी पोषणको गम्भीर अभाव भयो भने बच्चा गर्भमै मृत्यु हुन सक्छ। त्यसपछि त मेरो छोरीको ज्यान पनि खतरामा पर्छ। त्यसपछि मैले माटो माथि नहेरी हुन्छ ज्वाइँ साहब। त्यसैले बिन्ती, छोरीको विचार गर्नुहोस् है, राम्रोसँग ख्याल गर्नुहोस्। बिन्ती ज्वाइँ साहब। ल मैले अहिले फोन राखेँ, पछि कुरा गरौँला। दर्शन ज्वाइँ साहब, धन्यवाद।
नमस्कार है दारीबा,
नमस्कार,
ओहो,
आरामै हुनुहुन्छ?
नमस्कार।
नमस्कार है।
नमस्कार।
जय साहबलाई पनि नमस्कार।
अब यहाँ अर्तीरामजीले मलाई नमस्कार गर्नुभयो, अब उहाँको नमस्कार मैले फर्काउने कि नफर्काउने?
हो, किन र बा?
यस्तो मजाले हृदय खोलेर बल्ल बल्ल हाँसेर बोल्ने के हुन्छ र मसँग
अँ
ए हावा कुरो नगर्नुहोस् तपाईँ।
बोलेर भने मैले मजाले बोलिरहेको छु, अब नमस्कार गरिरहेको छु हृदय खोलेर फर्काउनु।
मजाले बोलेको छ होइन, जहाँ पनि मेरो कुरा काट्दै हिँड्नुहुन्छ अरे, मेरो बारेमा नराम्रो नराम्रो कुरा गर्दै हिँड्नुहुन्छ अरे।
लो बाको बारेमा यस्तो नराम्रो कुरा गर्नु तपाईँ।
हे तेरिका, त्यसै भएर पो तपाईँ मसँग ठुस्किनु भएको। यति हिमाल जस्तो हँसिलो मुहार चाहिँ बादललाई त्यो आकाश जस्तो परेर बस्नुभएको थियो।
तपाईँले मेरो कुरा किन काटिया भन्नुहोस् त? मैले तपाईँको के
अनि तपाईँले मेरो काम चाहिँ के गर्दै हिँड्नुभएको?
के गरेँ मैले?
अति तपाईँको म
ए काका
अति तपाईँको मन्त्र भन्नुहोस्। अनि तपाईँले अति दिँदै हिँड्ने, तपाईँले अति दिँदै हिँड्ने मिल्छ गाउँमा भन्नु न।
ल हेर
ए बाबा, जानेको कुरा सिकाउने हो।
त्यही त।
आफूले जानेको कुरा सिकाउँदाखेरि अरूको ज्यान बाँच्छ भने त्योभन्दा उत्तम कुरो के हुन्छ?
अनि
त्यो नै मानवीय कुरा हो।
हेर्नुहोस्, मेरो जम्मा दुईटा चासो छ। पहिलो चासो भनेको कुनै पनि गर्भवती आमा, सुत्केरी आमा र शिशुले पोषणको अभावमा समस्या खेप्नु नपरोस्, पहिलो चासो यो।
हो हो
दोस्रो चासो भनेको गर्भवती आमा, सुत्केरी आमा र शिशुको लागि पोषण अपरिहार्य छ। उहाँहरूको उज्जवल भविष्यको लागि पोषण चाहिन्छ, चाहिन्छ, चाहिन्छ भनेर हामीले जुन अभियान चलाएका छौँ, त्यो अभियान भन्न खोज्ने तपाईँ जस्तो मूर्ख, मैले मूर्ख भने तपाईँ जस्तो पट मूर्खलाई राम्रोसँग सम्झाउने हो, नसम्झे कल फुट्ने गरी हान्ने हो।
हो।
मलाई त अस्ति यहाँ कसरी गाला फुट्ने गरेर
कसले हानेको?
हजुरले भनेको सोह्रै आना सही हो होइन? उहाँको नाम के अरे? अब नाम त के नै पो छ र होइन? यो नाम साम जे जे भने नि आखिर मलाई छोडेर गइहाल्यो। अब के गर्ने? मैले के गल्ती गरेको थिएँ त? मेरो श्रीमती अनि श्रीमतीको गर्भमा हुर्किँदै गरेको बच्चालाई पनि लिएर गएँ। धन्न हजुरले बेला बेला सम्हालिदिनु भएको छ। यो भगवान पनि कति धेरै निष्ठुरी भने नि, मेरो त्यो श्रीमती र अनि त्यो गर्भमा रहेको बच्चा दुवैलाई लिएर गयो। अहिले पनि भेट्यो भने मैले एउटा कुरो तपाईँलाई थाहा छ? मैले भनेकै छैन, थाहा गर्नुहुन्छ। कुरा के भने आकाशमा डम्म बादल लागेको थियो, चट्याङ परिरहेको थियो, बिजुली चम्किएको थियो, जम जम पानी पर्यो। भित्र डाक्टर साहबले मेरो श्रीमतीको अपरेसन गर्दै हुन्थ्यो। म चाहिँ अब एकछिनमा मेरो बच्चो निस्किन्छ, मैले खेलाउन पाउँछु भनेर बसेँ। बच्चो निस्किन्थ्यो, डाक्टर आफै निस्क्यो। अनि के भन्यो थाहा छ? तैँले तेरो श्रीमतीलाई मारिस् भनेर भयो।
कहाँ मार्ने मैले?
मैले कहीँ नपाएर मेरो श्रीमतीलाई मार्छु होला त।
भगवान् जाने।
त्यस्तो बिहे गरेर लिएर आएको श्रीमतीलाई, मेरो बच्चालाई त्यो डाक्टर कहाँ छ अहिले? त्यही छ भने म त्यही गरेर काटिरहेको छु त्यसलाई। त्यो कहाँ छ?
के भयो दारीमा?
मेरो पनि
को हो उहाँ? तपाईँले चिन्नुहुन्छ?
यसलाई कसले चिन्दैन? पारी गाउँको चाउरे हो, धेरै राम्रो मान्छे थियो यो।
के भएको उहाँलाई?
यसले 3 वर्षसम्म एउटा केटीलाई प्रेम गर्यो, दुवैले एकअर्कालाई राम्ररी बुझेपछि बिहे गर्यो।
अँ
धेरै राम्रो थियो, आहा कति राम्रो जोडी भन्थे सबैले। तर समय कस्तो भने यो चाउरे बाबुको श्रीमती गर्भवती हुनु र यो कुसङ्गतमा लागेर यो रक्सी खान थाल्नु एकैचोटि भयो।
हजुर। ओहो, त
अब हेर्नुहोस्, अब श्रीमानले रक्सी खाँदाखेरि उनी चिन्तामा पऱ्यो।
परिहाल्छ,
हामी एउटा नर्मल मान्छेले त चिन्ता लिनु हुँदैन, झन् गर्भवती महिलाले चिन्ता लिएपछि कस्तो हुन्छ?
हुँदैन। अनि
अब रक्सी खाने, कमाएको पैसा जति सबै रक्सीमा सक्ने, घरमा तनाव हुन थाल्यो, घरमा चाहिँ द्वन्द्व हुन थाल्यो।
हो, अँ
फलस्वरूप उसको श्रीमतीले न त आवश्यक स्वास्थ्य जाँच गर्न पाइन्, न त आवश्यक खोप लिन पाइन्, न त आवश्यक पोषणयुक्त खानेकुरा खान पाइन्, न त आवश्यक यो आइरन तथा फोलिक एसिड होइन नानी, यो नै खान पाइन्।
अँ ल हो नि।
उनी चाहिँ गम्भीर कुपोषणमा परिन् र उनको अल्पायुमै चाहिँ स्वर्गवास भयो। गर्भमा भएको बच्चालाई पनि बचाउन सकिएन। अनि त्यसपछि यो चाहिँ यसरी विक्षिप्त भएर बरबराउँदै हिँड्ने, बेला बेलामा ठिक पनि हुन्छ।
फेरि अन्त्यमा त डाक्टरले पो दोष लाग्यो भन्दै भयो।
हो, त्यही त बेला बेलामा यो विक्षिप्त भएर डाक्टरलाई दोष दिन्छ, तर बेला बेलामा ठिक पनि हुन्छ। ठिक भएको बेलामा उसले महसुस गर्छ कि मैले गर्दा हो यो मेरो श्रीमती अल्पायुमै म चाहिँ मरेको, मैले व्यवस्था गरेर हो, मैले केयर नगरेर हो, मैले केयर नगरेर मेरो श्रीमती मरी।
अँ
तर अब कसैले पनि कुनै पनि गर्भवती आमा, सुत्केरी आमा, उनीहरूले चाहिँ मेरो जस्तो नियति भोग्नु नपरोस्। सबैले टाइममा चाहिँ जताइदिनु उनलाई, टाइममै चाहिँ आइरन तथा फोलिक एसिड खुवाउन् होइन, समयमै आवश्यक सुईहरू ल्याउन्, राम्रो होस् भनेर घर घरमा गएर टोल टोलमा गएर सम्झाउने काम पनि नगर्ने होइन, गर्छ।
ठिक भएको बेलामा चाहिँ सम्झाउने गर्नु।
ठिक भएको बेलामा चाहिँ त्यस्तो गर्छ। अब के गर्ने, दुर्भाग्य
साह्रै नराम्रो
ओहो, पोषणको अभावले त यति ठुलो समस्या आउँदो रहेछ है।
हो।
आउँछ नि काका।
हो नि, यसलाई त
अब हुन त मलाई अध्यक्षज्यूले पोषण मैत्री यो हाम्रो केराबारी गाउँपालिका बनाउनु पर्छ भनेर बेला बेला भन्नुभएको है।
हो हो
सिँगै पालिका लागेको छ नि।
अनि अब यो पोषण मैत्री गाउँपालिका बन्नलाई चाहिँ के के हुनुपर्छ यसो थाहा पाउन पाए हुन्थ्यो।
हो। अब हाम्रो यो पालिकालाई पोषण मैत्री गाउँपालिका बनाउन चाहिँ विभिन्न निर्धारित सूचकहरू हुन्छ काका, धेरै सूचकहरू हुन्छ। अनि ती सबै चाहिँ पुरा भएको हुनुपर्छ।
हो,
कस्तो सूचक होला यसो तिन चारवटा थाहा पाउन पाए मलाई पनि यसो धन्य हुने थिएँ, म पनि आभार हुने थिएँ हजुरहरूलाई।
हो
अब जस्तो कि हरेक गर्भवती महिलाले कम्तीमा पनि 4 पटक पूर्व प्रसुति जाँच गराएकै हुनुपर्छ।
हो,
सुत्केरी हुनुभन्दा अगाडि 4 पटक कम्तीमा आफ्नो स्वास्थ्य जाँच गराएकै हुनुपर्छ
भनेपछि चारचोटि स्वास्थ्य जाँच गराउनु
कम्तीमा।
गराउनु पर्यो सुत्केरी हुनुभन्दा अगाडि।
कम्तीमा।
अनि सुत्केरी भइसकेपछि चाहिँ कम्तीमा 3 पटक आफू सँगसँगै आफ्नो बच्चाको पनि प्रसुति जाँच गराउनु पर्छ, सुत्केरी आमा र बच्चा दुवैको।
सुत्केरी भइसकेपछि चाहिँ तिन पटक, तिन पटक जाँच गर्नु
हो
हो, हरेक गर्भवती महिलाले पूर्ण मात्रामा आवश्यक खोप पनि लिएकै हुनुपर्छ।
हजुर,
हो, सबै खोपहरू लिइसक्ने। अनि गर्भवती महिलाले गर्भवती भएको दिनदेखि 180 दिनसम्म अनि सुत्केरी भइसकेपछि चाहिँ 45 दिनसम्म दिनको 1 चक्कीका दरले आइरन र फोलिक एसिड चाहिँ सेवन गरेको हुनुपर्छ काका।
त्यसै गरी हरेक गर्भवती महिलाले प्रसुति तालिम प्राप्त स्वास्थ्य कर्मीसँग स्वास्थ्य संस्थामा गएर आफ्नो स्वास्थ्य जचाएकै हुनुपर्छ र सुत्केरी हुँदा पनि यो प्रसुति तालिम प्राप्त स्वास्थ्य कर्मीसँग स्वास्थ्य संस्थामै गएर सुत्केरी गराएको अति उत्तम हुन्छ।
हो हो, बच्चा जन्मिसकेपछि
घरमा गराउनु पाए।
तिनै
काका उहाँ हस्पिटलमा गएर गर्भवती महिलाले आफ्नो सुत्केरी गराउनु पर्यो।
हो।
त्यसपछि आफ्नो बच्चा जन्मिसकेपछि 6 महिनादेखि 59 महिनासम्मका आफ्ना बालबालिकालाई चाहिँ भिटामिन ए र 12 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई चाहिँ जुकाको औषधि खुवाएको हुनुपर्छ।
ए
त्यसै गरी हरेक सुत्केरी आमाले शिशुलाई पूर्ण मात्रामा 6 महिनासम्म स्तनपान गराउनै पर्छ र 6 महिनापछि पनि स्तनपानको सँगै यो थप खानाको पनि सुरुवात गरेको हुनुपर्छ।
हो हो, पोषणयुक्त खानेकुरा के के खान
ए
हो
मिल्छ त्यो सानो बालबालिकाले त्यो खुवाउनु पर्यो।
लिटो अब भात साग
हो, मजाले के के खुवाउन मिल्छ खुवाउनु पर्यो।
हो
हो, यी यस्ता धेरै सूचकहरू पुरा भयो भने बल्ल हामीले हाम्रो गाउँपालिकालाई चाहिँ पोषण मैत्री स्थानीय गाउँपालिका भनेर घोषणा गर्न मिल्छ।
हो
अब यो गर्नको लागि हामी सबै मिलेर लाग्नु पर्यो अनि थाहा नभएको उहाँहरूलाई पनि जानकारी दिन पर्यो काका।
हो।
ए बुद्धिजीवी अर्तीराम भनेको त बुद्धि भ्रष्ट अर्तीराम परेछ हेर मेरो बुद्धि।
ल हेर्नु,
नमस्कार दाइ, नमस्कार।
ओ सर, नमस्कार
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 नमस्कार सर,
मास्टर साहब।
नमस्कार।
स्वागत छ हजुरलाई।
सरको नाकै राम्रो। सुन्नु न सर, पहिला चाहिँ हजुरलाई देखेको मलाई टक्क झनक्क रिस उठेर आउँथ्यो।
सर हजुर, चिठी बनाउनु पर्ने।
अब आज आएर चाहिँ म हजुरसँग होइन, हजुर चाहिँ मसँग रिसाउनु पर्ने भिडी काम त मैले गरिरहेको छु नि त हजुर।
अहिले? हजुर। कसले बनाउनुहुन्छ चिठीहरू?
हो,
अब तर हजुरले यो आफ्नो केटाकेटी
टाइपिङहरू कसले गर्छ?
100 वर्ष अगाडि चाहिँ यसरी ज्ञानको ज्योति छर्ने काम चाहिँ भगवान बुद्धले गर्नुहुन्थ्यो र अहिले चाहिँ उहाँ जस्तो शिक्षक, उहाँहरू जस्तो शिक्षिकाहरूले, उहाँ जस्तो गुरुले, उहाँहरू जस्तो गुरुआमाले गर्नुहुन्छ।
हजुर।
उहाँहरूले चाहिँ हाम्रो छोराछोरी नाति नातिनालाई स्कुलमा ज्ञान दिनुहुन्छ अनि हाम्रा छोराछोरी नाति नातिनाहरू घरमा गएर हामी जस्तो अभिभावकलाई त्यो ज्ञान सेयर गर्नुहुन्छ। यसरी नै चाहिँ समाजको सकारात्मक रूपान्तरण भइरहेछ। फेरि धन्यवाद हजुर।
अनि मास्टर साहब अर्को एउटा कुरा क्या, अब गर्भवती तथा सुत्केरी आमाहरूलाई पोषणयुक्त खानेकुरा खुवाउनु पर्छ भन्ने पनि थाहा भयो।
हो।
अब यो ठाउँलाई चाहिँ पोषण मैत्री बनाउनु पर्छ होइन, हाम्रो यो गाउँपालिकालाई नै पोषण मैत्री बनाउनु पर्छ भन्ने पनि थाहा भयो। अर्को नबुझेको कुरा अनि
म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा हाम्रो भाइ बहिनीहरूलाई सहित हाम्रो अभिभावकज्यूहरूलाई पनि गाउँपालिकाले केही सन्देश दिन खोजेको कुरा यहाँहरूले बुझिसक्नु भएको छ। हामीले पोषण मैत्री गाउँपालिका भन्दै गर्दा हामीले के के चाहिँ खान हुने, खान नहुने र के गर्न हुने, गर्न नहुने भन्ने विषय चाहिँ हाम्रो नाटक मार्फत यहाँहरूलाई सन्देश प्रवाह भएको छ। त्यसो भएको हुनाले हाम्रो गाउँपालिका निरन्तर रूपमा।
प्रेमबहादुर राजी लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताली ताली।
सबैले तालीले स्वागत गरौँ। साथै नाटक लेखक निर्देशक विष्णु गैरीज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन म यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवीलाल लिम्बूज्यूलाई अनुरोध गर्दछु।
उतो लाउनु भएको छैन, उतै नगरिकन अर्कोमा पनि फेरि गर्नुभयो।
साथै वरिष्ठ कलाकार रामबाबु रेग्मीज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन।